सदनमा अब हर्क साम्पाङ लगायत तपाईहरुको टोलीको निकै हैन के हुन्छ भनेर आतुर छन् जनता। अब सरकारमा जाने कुरो छ नि सर, यो चाहिँ के छ सर? यो
चाहिँ पार्टी त छलफल गर्छौँ।
हर्कराज साम्पाङले सदनमा आगो लाउँछ भन्ने अनुमान भइसकेको छ। भ्रष्टाचार पनि गर्दैन, भ्रष्टाचार गर्न पनि दिँदैन।
हामी दिन्छ, हामी बनाउँछ, हामी बनाउने हो।
के छ सर 84 को चर्चा आयो त फेरि?
उहाँहरूले बनाउँदै हुनुहुन्छ, अब उहाँहरूले बनाएपछि सक्दैन, कसले रोक्नै सक्दैन।
हजुर भएन भने यहाँ हुँदैन, अरू बनाउनु पर्छ।
ल धन्यवाद, धन्यवाद।
चर्चा त अहिलेदेखि नै चुल्लियो त सर।
चर्चा चुलिहाल्छ नि, यहाँ जनताले चाह्यो भने त अहिले एकैछिन जिरोदेखि हिरो बनाउँछ।
जनता त सपोर्टमा छ।
हर्क साम्पाङले जसरी छिन्न भिन्न भएको जातिहरूलाई एक ठाउँमा बनाएको थियो, तर यही भित्रको मानिसहरूले हरेक मानिसहरूलाई टाढा बनाउन खोजिरहेछ। हामी त्यस्तो मान्छे होइन, हामी बचाउन आएको हो, तर हामीलाई छुटाउन खोजिरहेछ। हामी गलत छैन भगवान, हामी गलत छैनौँ। हामी भगवानसँग डर मान्ने मान्छे हो, भगवानको नजरमा हामी सही छौँ। हामीलाई विभिन्न आरोपहरू आएको छ, साँचो र सत्य छुट्याइदिनु होला। हर्क साम्पाङलाई केही नहोस्, हर्क साम्पाङले जोडेको यो हरेक सम्बन्धहरू नछुटोस्। हर्क साम्पाङको काँधमा बसेर गोली चलाउनेहरू टाढै रहोस्। हामी गलत छैन भगवान।
पार्टीको केन्द्रीय अध्यक्षज्यूले धेरै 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 अरू पार्टीहरूलाई गाली गरिरहँदाखेरि सर्वप्रथम सरलाई के भन्यो भने मै हो केन्द्रीय अध्यक्षज्यू, अरूलाई गाली गर्दैमा कहिले पनि विजय प्राप्त हुँदैन। विजय प्राप्त गर्नु छ भने सियो भएर बस्नुहोस्, पालु भएर उठ्नुहोस् भनेर भन्ने सन्देश दिने व्यक्ति मै हो। अरूलाई गाली गौलाज गर्न बन्द गर्नुहोस्, गुटबन्दी नगर्नुहोस्, सबैलाई समान व्यवहार गर्नुहोस्। सबैभन्दा पहिलो कुरा अरूलाई नराम्रो कमेन्ट गर्नु, अरूको अश्लील भिडियो बनाइदिनु, अरूको चरित्र हत्या गर्नुभन्दा पहिला घरको परिवारलाई सोच्ने गर्नुहोस्। हामीले अरूलाई गाली गर्दैमा हामी कहिले पनि के हुँदैन, असल हुँदैन। तपाईँले अरूलाई यसरी एउटा औँलाले देखाउनुहुन्छ भने तपाईँलाई चारवटा औँलाले आफूलाई औँलाइरहेको हुन्छ। गाली गर्दैमा, अरूलाई गाली बेइज्जती गर्दैमा आफू महान कहिले पनि हुँदैन।
त्यसलाई घरमा रक्सी बियर खुवाएर हुन्छ, जसरी पनि हर्क साम्पाङलाई रोक्नुपर्छ। हाम्रो मिसन नै हर्क साम्पाङ रोक्ने हो भन्ने हिसाबले लाग्दा पनि हर्क साम्पाङलाई रोक्न सकेन। हर्क साम्पाङ सदन पुग्यो। अब सदनमा त्यो कुराहरू आउँछ जुन कुरा चाहिँ हिजो हामीले सुनेनौँ।
यो सुदन किरातीलाई यता पार्टीमा के मुख्यमन्त्री दिएर ल्याउने भन्ने,
तर जो सुदन किराती संसदीय पार्टीका एकदम वरिष्ठ शुभचिन्तक हो, उहाँले हरेक किसिमले नैतिक, शारीरिक, भौतिक हरेक किसिमले उहाँले समर्थन जनाउनु भएको छ। त्यसो हुनाले वरिष्ठ सल्लाहकार उहाँ हो।
27,000?
लाख, सरी, यहाँ लाख लेखेर आयो नि, सरी ल।
27 लाख?
27,50,000 आइसकेको थियो र अहिले यहाँ क्यास पनि धेरै आएको छ। यो क्यास चाहिँ मैले गर्नै पर्ने हुन्छ।
भनेपछि अहिले 27 लाख बढी भनौँ न।
50,000 आएको छ।
सामाजिक सञ्जालतिर चन्दाको धन्दा सुरु भयो पनि भन्छन् है सर, यो विषयमा
त्यो त अनि विरोध गर्नलाई के गर्ने त? विरोध गर्नलाई गर्नु पर्यो नि। विरोध नगरे विरोध गरेन भने त उसको अस्तित्व सिद्धिँदैछ।
सामाजिक सञ्जालमा आइरहेको छ।
अब यहाँ सुनसरी एकको चाहिँ माननीयले गएर उहाँ चाहिँ पुल बनाएर त्यहाँको माननीय र त्यहाँ अहिलेको हालको सरकारहरूको अथवा विगतको सरकारहरूको चाहिँ के हुन्छ र हालत चाहिँ? अब विरोध गरौँ सकिने अवस्था छ, नगरौँ आफ्नो अस्तित्व कहाँ छ, हुँदै नहुने भयो।
बधाई छ आर्यन सर सुरुमा।
हस्, धन्यवाद, thank you so much.
7जना सांसदहरू हुनुभयो, कसरी अगाडि बढ्छ, के छ?
राष्ट्र, राष्ट्रियता, माटोको पक्षमा उभिन्छौँ, गलत हुन दिन्नौँ होइन, भ्रष्ट दलालको विरुद्धमा सशक्त ढङ्गले प्रतिकार गर्छौँ, माटोको पक्षमा उभिन्छौँ।
माथि सदनमा अब हर्क साम्पाङ लगायत तपाईँहरूको टोलीको निकै होइन के हुन्छ भनेर आतुर छन् जनता। अगाडि बढ्यो।
के हुन्छ भन्दा पनि माटो बचाउने पक्षमा उभिन्छ, यति हो। माटो चाहिँ सिधै भन्नु, माटो न तपाईँ रहन्छ, न म रहन्छ, न पृथ्वीको अस्तित्व रहन्छ, रहन्छ रहँदैन।
जस्तो यो सरकारमा जाने कुरो छ नि सर, यो चाहिँ के छ सर?
होइन, अब के कसरी जाने सम्भव?
यो होइन संवैधानिक हिसाबले यो सभामुख र यो
थाहा छ मलाई, त्यो थाहा छ, थाहा छ। अब यस्तो छ, त्यसमा चाहिँ पार्टी त छलफल गर्छौँ।
होइन, लास्टमा रवि हर्क बालेन चाहिँ खुब मिल्ने भन्ने पनि त्यो एक किसिम चर्चा छ नि
अब अहिले केही भन्न सकिएन। अहिलेको क्षण बाहिर सिनारी हेर्दाखेरि चाहिँ प्रतिपक्षमा बसिन्छ कि भन्ने नै छ।
त।
हेर
नयाँ नयाँ मिल्दाखेरि एउटा
अब उहाँहरू कता हात मिलाउनुहुन्छ भन्ने कुरा क्या होइन, जनताले मूल्याङ्कन गर्ने कुरा हो।
अघि त्यहाँनिर त निकै रुवाबासी चलेको अवस्था थियो।
छ नि, चिया बेच्ने एउटा मोदी संसार खाएको छ कि छैन?
उम्, उम्।
अनि समयले मान्छेलाई कहाँ पुऱ्याउँछ पुऱ्याउँछ नि, होइन?
हो त, हो त, कसले देखेछ,
आज हामी यहाँ छौँ, भोलि अमेरिका हुन पनि सक्छौँ।
कसले देखेछ र होइन?
आज चिया बेच्ने मान्छे भोलि उहाँ मोदीभन्दा खतरा प्रधानमन्त्री पनि बन्न सकिन्छ। ए म रोएको थिएँ?
हजुर,
होइन, त्यो त भगवान् रोएको होला, भगवान् रोएको होला। पूजा गर्दाखेरि त्यत्तिकै मान्छे रुँदैन नि, होइन? हरेक मानिसले पूजा त गर्छ नि, तर त्यसभित्र कसरी रुन्छ, कसरी आँसु आउँछ भन्ने त हरेक सबैलाई थाहा हुन। अब यो कुरा त कसरी बताउनु र, होइन? बताएर बताइ नसक्नु पनि छ, एउटा कथा जस्तो हुन्छ, होइन? यो चाहिँ केही समयपछि सबै कुराहरू थाहा पाइहाल्नुहुन्छ।
जस्तो आरोपका कुराहरू नि गर्नुभएको थियो त्यहाँनिर।
यस्तो हो, जस्तो समला राईज्यू जुन समानुपातिको विषयमा उहाँ एकदमै एउटा मिडियाद्वारा, जस्तो उम्लेबुङ मिडियाबाट पुरा भाइरल बनाउनु भएको थियो, होइन?
उम्,
त्यो विषयमा चाहिँ राखी निमाहाङ राईज्यू र शुक्र कुमारी राईज्यूले चाहिँ उचालेर समलाले चाहिँ यो हरकत गरौँ भनेर सामाजिक सञ्जालभरि हाम्रो अपमान भइरहेको छ, होइन? हामीलाई अश्लील शब्दहरूले प्रहार गरिरहनु भएको छ उहाँहरूले। त्यही भएको कारणले हामी चाहिँ त्यस्तो व्यक्ति होइनौँ है, होइन? हामी चाहिँ त्यस्तो कसैलाई उचाल्ने मान्छे होइनौँ। हामी देश बनाउन आएको मान्छे हो। हामी हर्क साम्पाङसँग जोडिएको व्यक्ति हो। हर्क साम्पाङको सिद्धान्तलाई, हर्क साम्पाङको विचारलाई र हर्क बातलाई साथ दिनुपर्छ र यो देश परिवर्तन गर्नुपर्छ भनेर आएको व्यक्ति हो। हामी सानोतिनो कुरामा हामी कहिले पनि अघि बढ्न चाहँदैनौँ, राम्रो कुरालाई मात्रै अँगालेर हिँड्न चाहन्छौँ। तर यति भन्दा भन्दै पनि हामी त्यस्तो होइनौँ है, होइनौँ है भन्दा पनि हामीलाई चाहिँ दोषारोपण हालेको हालेकै हालेकै क्या, ए यो फलानाले यस्तो फोटो स्क्रिनसट गरो, भिडियो तानेर लगा, अनि यो चाहिँ धमलाको दोस्रो धमला, ल है योबाट चाहिँ जोगिनु है।
उम्,
त्यति मात्रै कहाँ हो र, अझै मेरो नाम त शुक्र राई हो नि, शुक्र कुमारी राई हो नि, अर्कै के के रे के नाम नगरिदिनु होला कृपया, हामीलाई त्यस्तो नसोधिदिनु होला।
अनि यो आरोप चाहिँ किन आयो तपाईँहरूलाई?
किन आयो, कसरी आयो? हामीले भनेको धरानमा श्रम संस्कृति पार्टीको जुन पर्चा निकाल्नु भयो नि माटो चिन्हको, त्यो पर्चा जब निकाल्नु भयो नि उहाँहरूले, हाम्रो सरहरूले निकाल्नु भयो नि, निकालेको भोलिपल्टदेखि पर्चा बाँड्ने म हो के।
उम्,
सबैजना डराउँथे दिदीबहिनीहरू पर्चा बाँड्नलाई, ए पार्टीको यताउति भनेर डराउँथे।
उम्।
तर म नडराइकन निष्पक्ष रूपमा हिँड्ने मान्छे हो, म कोहीसँग पनि डराउने व्यक्ति होइन।
पार्टीमा निकै योगदान छ भन्न खोज्नु भएन?
त्यो भन्नु खोजेको होइन। पार्टीको एउटा पर्ची बाँड्नलाई धेरैजना डराउँथे, तर म सिङ्गल निस्केँ। त्यसको भोलिपल्टदेखि समला दिदी पनि जोडिनु भयो, होइन? अनि सँगसँगै सँगसँगै हामी समला राखी हामी तिनजना भएर निकै गुट बनायौँ। हाम्रो टिममा कति 50-60 जना लगभग जोडियौँ के।
उम्,
अनि हामीले चाहिँ 3 महिना चाहिँ लगातार धरानको टोटल एरियालाई हामीले के गर्यौँ त, प्रचार गऱ्यौँ। हाम्रो चाहना चाहिँ के हो भनेदेखि नेपाल अधिराज्यभरि 3 करोड जनताले चाहिँ श्रम संस्कृति पार्टीको चुनाव चिन्ह चाहिँ माटो हो है भनेर चिनोस् है, उहाँहरूले चाहिँ चुनाव चिन्ह माटो देखोस्, अनि यो देश परिवर्तन गर्नुपर्छ, अनि मात्रै सम्भव छ भनेर हामीले चाहिँ यसरी लागेको हो। तर बिचमा आयो समानुपातिको कुरो है।
उम्।
समानुपातिको कुरोले गर्दाखेरि हामीलाई चाहिँ दोषारोपण उहाँहरूले गर्नुभयो। त्यही भएको कारणले
यसमा त तपाईँहरूको पनि केही गल्ती छ होला बुझाइ होइन समानुपातिकमा,
समानुपातिको मलाई मेरोमा गल्ती छैन, किनभनेदेखि समानुपातिक कस्तो व्यक्तिले पाउने त्यो थाहा छ मलाई,
किनभने सबै जातिको एउटा क्लस्टर मिलाएर लानुपर्ने होला। अब हामीले भिडियोमा हेर्दाखेरि त मै हुनुपर्छ समानुपातिक सांसद भन्ने खालको पनि तपाईँकै टिमको कसैले भन्नुभयो होला नि त, हामीले मिडियामा देख्न पाएको थियौँ।
त्यो मैले त भनेको छैन, म त कदापि पनि भनेको छुइनँ। होइन होइन, म भनेको छुइनँ। समानुपातिक कस्तो व्यक्ति जानुपर्ने, समानुपातिक कस्तो व्यक्तिले पाउनुपर्ने त्यो मलाई जानकारी छ। तर मैले समलालाई कहिले पनि त्यो भनिनँ। हर कुरामा सम्झाउने हामी हो। जस्तो कि समानुपातिक उम्मेदवार
अनि तपाईँले एउटै टिममा हिँड्दाखेरि तपाईँले समानुपातिक त यस्तो है, यसरी बोल्न मिल्दैन भन्नु भएन?
सबै सम्झाएको, एकदमै सबै उहाँलाई सम्झाएको। गल्ती कहाँनिर भएको छ भनेदेखि जब अन्तिम मतगणना भयो नि वहाँनिर समानुपातिको, त्यतिखेर त्यो दिन म गइनँ, दिनैभरि घरमा बसेँ होइन। त्यहाँनिर चाहिँ समानुपातिको मतगणना सक्ने बित्तिकै सबैजनाले त्यहाँ बस्ने को को बस्नु भएको थियो त्यो मिडियामा होला सायद, म छुइनँ त्यहाँनिर होइन। उहाँहरूले चाहिँ ल तपाईँले जित्नुभयो भनेर खदामाला लगाइदिनु भएछ। त्यो होइन नि त। सबैभन्दा पहिलो कुरा त समानुपातिक भनेको के हो बुझ्नुपर्छ
तर उहाँले पनि त एउटा केन्द्रीय सदस्य समानुपातिक उम्मेदवार भएपछि यति कुरोको त ज्ञान हुनु पर्यो होला नि त।
होइन। उहाँलाई पनि ज्ञान त छ, ज्ञान त छ,
त्यो मिडियामा कसरी ल्याउनु भयो त्यसो भए?
त्यो चाहिँ उहाँको विचार हो, कसरी आउनुभयो के गर्नुभयो त्यो चाहिँ उहाँको विचारले चलेको हो।
त्यही कारणले तपाईँले पनि केही आरोपहरू खेप्नु पर्यो नि त, होइन र?
मैले त उहाँलाई धेरै कुराहरू सम्झाएकै हो होइन, दिदी यस्तो है यस्तो है भनेर उहाँलाई सम्झाएकै हो सबै कुराहरू होइन। तर पनि उहाँको भान चाहिँ के भएको भने, उहाँको सोचाइ चाहिँ के भएको भनेदेखि श्रम संस्कृति पार्टी भनेको एउटा ढुङ्गा बोक्ने पार्टी हो, ढुङ्गा बोकेर निर्माण गरेको पार्टी हो। यसमा चाहिँ धेरै योगदानको कदर हुन्छ भन्ने उहाँले सोचेर उहाँले के सोच्नु भयो भने मैले चाहिँ धेरै योगदान गरेको छु, हिजो जिरो लेभलबाट यहाँसम्म पुर्याउने म हो भनेर उहाँले त्यो सोच्नु भएको मात्रै हो।
योगदान धेरै नै छ उहाँको।
उहाँलाई कसैले उक्साहट गरेकै होइन। यहाँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने हामी कसैलाई उचाल्ने मान्छे होइनौँ, हामी आफ्नो वे बनाउनु छ। व्यतिथि विसङ्गति र भ्रष्टाचार विरुद्ध अघि बढ्नको लागि हामी तयार छौँ, तर सानोतिनो कुरा कसैलाई अल्झाएर हामी बस्न चाहँदैनौँ। तपाईँहरूको मिडियाबाट म भन्न चाहन्छु, सम्पूर्ण आम जति पनि हुनुहुन्छ नि, गलत नजरबाट हामीलाई हटाउनु होला। हामी गलत व्यक्ति होइनौँ, हामी परिवर्तन चाहन्छौँ।
अहिले चाहिँ कसरी बुझ्नु भएको छ? अहिले भर्खरै तपाईँले सुम्निया पारङ जुन चिन्डे डाँडा गएर आउनुभयो होइन, के पूजाआजा पनि गर्नुभयो होला पक्कै।
हजुर हजुर, हामी त्यहाँ अहिलेको बुझाइ चाहिँ हामी चाहिँ हाम्रो अब माननीयज्यू भइसक्नुभयो, माननीयज्यूको यात्रा सफल रहोस्, उहाँलाई बाधा अडचन केही पनि नहोस्, यो भन्नका लागि हामी गएको हो।
अहिलेको बुझाइ चाहिँ के छ त? हजुर, केही चित्त दुखाइ त छ होला नि त समानुपातिकमा नपरेपछि।
नै नै नै, हामीसँग त त्यस्तो केही पनि छैन। समला दिदी पनि माननीयज्यूलाई मेरो माइतीलाई बाधा अडचन नहोस्, दुश्मनको आँखा नलागोस् होइन, त्यही भनेर जानुभएको हो।
अनि पहिले मिडियामा त केही बवाल मचाउँछु अब केही भन्ने खालको पनि आए जस्तो लाग्छ,
त्यस्तो त त्यो होइन होइन होइन, समला एकदमै पोजिटिभ व्यक्ति हो, पोजिटिभ महिला हो,
होइन? ए एकदमै पोजिटिभ हुनुहुन्छ उहाँ है।
पोजिटिभ हुनुहुन्छ। उहाँ अहिले पनि भनिरहनु भएको छ, म दाइलाई उहाँको बाटो राम्रो होस्, उसलाई बाधा अडचन नहोस्, दुश्मन नलागोस्, उसलाई म प्रधानमन्त्री बनाउँछु भनिरहनु भएको छ।
ए आज चिन्डे डाँडामा चाहिँ के के गर्नुभयो त्यो पनि थोरै बताइदिनुहोस् न।
मैले प्रत्यक्ष लाइभमा यहाँहरूलाई भनिसकेको छु, प्रत्यक्ष लाइभ पनि देखाएको छु होइन। हामी गयौँ, पूजा गऱ्यौँ होइन। तर यस्तो म चाहिँ कस्तो खालको भने मलाई मेरो शरीरको 10वटा अङ्गहरू काटोस् म नरुने मान्छे कि, तर मलाई नखाएको आरोप लगायो, नगरेको आरोप लगायो भने चाहिँ साँच्चै आँसु आउँदो रहेछ कि, मात्रै त्यति मात्रै।
ए भनेपछि त्यही पूजा गर्नुभयो हाम्रो श्रम शक्ति पार्टीको अब माननीय हुनुहुन्छ अहिले होइन, उहाँको चाहिँ राम्रो होस्।
हजुर, त्यति पूजा मात्रै। हजुर हजुर हजुर, उहाँको राम्रो होस् होइन। अब समानुपातिकमा जसलाई लानुहुन्छ हामी त एकदमै स्वीकार्य छौँ।
ए
हामीलाई त यो श्रम संस्कृति पार्टी एकदम दह्रो बनाउनु छ होइन।
हजुर हजुर।
तर धेरैजनाको भान चाहिँ कस्तो रहेछ भने सामाजिक सञ्जालमा मैले पो समानुपातिकको पद मागेको भनेर क्या। उहाँहरूलाई पनि यहाँहरूको मिडिया मार्फत भन्न चाहन्छु, सबैभन्दा पहिलो कुरो त अब आइडी त मेरो होमसेन मोक्तान छ, मेरो नाम चाहिँ शुक्र कुमारी राई हो। शुक्र कुमारी कस्तो खालको व्यक्ति हो भन्ने कुरा पहिलो कुरा बुझ्नुहोस् हजुरहरूले। मैले अहमता देखाएको चाहिँ होइन है फेरि।
अघि तपाईँले 3 जनाको टिम भन्नुभयो नि, यो टिम चाहिँ कसरी यसरी सङ्गठित हुनुभयो क्या तपाईँहरू?
हजुर, हामी तिनजना चाहिँ कसरी सङ्गठित भयौँ भने अब पहिला त हामी त उता अब उहाँहरूले देखिरहनु भएको छ, हाम्रो राष्ट्रिय मिडिया हुनुहुन्छ यहाँ कोशी आवाज मिडिया होइन।
जस्तै राखी नेवाङ, तपाईँ हुनुहुन्छ समला।
हामी अब माथि धरना बसिरहेको हुन्थ्यौँ जहिले उहाँ आउनुहुन्थ्यो होइन, हामी यता थियौँ। त्यसपछि यता श्रम संस्कृति पार्टीतिर जोड्यौँ, बिचको कुराहरू त के गर्नु र होइन। अनि सँगसँगै हामी अब यता श्रम संस्कृति पार्टीमा आबद्ध भएपछि चाहिँ हाम्रो सरले नै, अहिले माननीयज्यू हुनुभएको छ, उहाँले नै हामीलाई चाहिँ सम्मानसहित के तपाईँहरूको टिम चाहिँ राम्रो छ, तपाईँहरूले चाहिँ जुन जुन ठाउँमा हामी पुग्न सक्दैनौँ त्यो त्यो ठाउँमा गएर चाहिँ प्रचार गर्नु भनेर उहाँले हामीलाई छुटाउनु भयो क्या। फेरि नराम्रो तरिकाले छुटाउनु भएको होइन, म सबै ठाउँमा जान सक्दिनँ, तपाईँहरूको टिम एकदमै राम्रो छ होइन, सक्रिय छ, जानुहोस् भन्नुभयो। त्यसपछि चाहिँ हामी एक ठाउँमा भएको हो क्या।
मैले धेरैचोटि देखेको छु तपाईँहरूलाई होइन, तपाईँहरू रामपुरतिर धेरै यहाँबाट जानुभयो यो टिम होइन, तर जुन अघि तपाईँले भन्नुभयो नि धेरै अब योगदान गरे तापनि योगदानको महत्त्व भएन भन्नुभयो, अब कसरी हुन्छ होला त्यसो भए?
हजुर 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 हजुर,
तपाईँले जुन पार्टीको लागि चाहिँ धेरै योगदान दिनुभएको छ नि त, पार्टी प्रचार प्रसार गर्नुभएको छ।
योगदानको महत्त्व। हजुर हजुर
अब अहिले जुन समानुपातिक उम्मेदवार हाम्रो समला राई हुनुहुन्थ्यो, उहाँ पनि अब पर्नुभएको छैन, किनभने सबै क्लस्टर नियम नीति नियम अनुसार लाँदा त पर्दैन नि त होइन, कसरी हेर्नुहुन्छ?
हजुर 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 हजुर। अब कसरी भने हामीले गरेको योगदानको कदर हुनुपर्छ भन्ने छैन। म चाहन्छु त्यो ठाउँमा जाने व्यक्ति भनेको एकदमै जस्तै परिस्थितिमा पनि बोल्न सक्ने, माथि ठाउँमा बसेर यो ठाउँलाई पनि हेर्न सक्ने होइन, आफ्नो व्यक्तिगत स्वार्थ नहेर्ने। जस्तै कि श्रम संस्कृति पार्टी भर्खरै जन्मिएको छ होइन, श्रम संस्कृति पार्टीलाई चाहिँ अब मजबुत कसरी बनाउने, त्यस्तो खालको व्यक्ति जानुपर्छ भन्ने मेरो सोचाइ हो।
तर यो समानुपातको केसमा त त्यस्तो व्यक्ति होइन जो चाहिँ अलिकति उत्पीडन दलित वर्ग होइन, खस आर्य समुदाय त्यसो मिलाएर लानु पर्ने हुँदो रहेछ नि त।
त्यो त मलाई थाहा छ, अब त्यो समानुपातिक भनेको त्यही हो। तर पनि अब हाम्रो चाहिँ भर्खरै जन्मेको बच्चा हुनाले, भर्खरै बच्चा जन्मेको हुनाले हामीले त त्यो बच्चालाई अलिक ठुलो बढाउँदै बढाउँदै लानलाई मजबुत बनाउनका लागि त राम्रो राम्रो भिटामिनहरू दिनुपर्ने हुन्छ नि होइन। प्रशस्त रूपमा आमाको दुध, प्रशस्त रूपमा भिटामिन दिनुपर्ने हुन्छ नि। त्यस्तै अहिलेको हालमा चाहिँ म के भन्न चाहन्छु भने असल व्यक्तित्व जानुपर्छ,
असल व्यक्ति नै जानुहुन्छ होला पक्कै पनि।
असल व्यक्तित्व जानुपर्छ।
अब यहाँको कार्यक्रम चाहिँ के हुन्छ तपाईँ?
अब यहाँको कार्यक्रम चाहिँ अब समीक्षा राख्नुहुन्छ होला हाम्रो माननीयज्यूले होइन, समीक्षा राखेर मिलाएर जसरी होस् श्रम संस्कृति पार्टी चाहिँ एकदम दह्रो होस्। राष्ट्रिय पार्टी त भइसक्यो, अब अझै सङ्गठित रूपमा दह्रो होस् भन्न चाहन्छु म चाहिँ।
अहिले भर्खरैमा त तपाईँ यहाँ दियो कलश केही लिएर आउनु भएको छ यहाँ होइन?
हजुर हजुर
अब पक्कै पनि केही माननीयले त केही गर्ने होला नि तपाईँले, पूजाआजा पनि यहाँ पनि हुन्छ कि के हो?
हजुर हजुर हजुर। हामीले चाहिँ माननीयज्यूलाई अहिले चाहिँ सिंहमा पारुहाङको जुन प्रतिमूर्ति निर्माण गर्ने ठाउँमा गएर त्यहाँ पूजा गरेर आएको छौँ। अब हामी माननीयज्यूलाई त्यहाँबाट ल्याएको जुन कलशहरूले उहाँलाई हामी पूजा गर्नेछौँ। उहाँको बाटो सफा होस्, उहाँलाई त हामी मन्त्री नै बनाउने हो। अब योचोटि त भएन होइन, अर्कोचोटि त हामी जसरी भए पनि मन्त्री बनाउँछौँ।
यो कार्य तपाईँले स्वार्थपूर्तिको लागि गरिराख्नु भएको त छैन नि?
हामीलाई त कुनै स्वार्थीपूर्ति छैन, नै नै नै। मलाई यो हजुरले जुन अहिले भन्नुभयो त्यसरी नै मलाई सञ्जालमा धेरैले तँलाई के स्वार्थ पुगेन, तेरो लागि म यो गरिदिन्छु, के चाहियो भन भन्नुहुन्छ। मलाई कुनै पनि स्वार्थ चाहिएको छैन। म एक्लै सङ्घर्षशील नारी हो है,
जे जस्तो भए नि अब पार्टीको लागि निरन्तर अगाडि बढ्नुहुन्छ होइन?
म एक्लै सङ्घर्षशील नारी हो, मलाई कुनै स्वार्थ चाहिएन। यो देश बन्नुपर्छ, हर्क साम्पाङ जस्तो इमान्दारी सबै हुनुपर्छ। एउटा हर्क साम्पाङ मात्रै इमान्दारी भएर हुँदैन। नेपाल अधिराज्यभरि सबैजना श्रम संस्कृति पार्टीभित्र यो देश परिवर्तन गर्ने आम नेपाली 3 करोड जनताको भविष्य सुनिश्चित गर्नु छ। सुनिश्चित गर्ने र देश परिवर्तन गर्ने हो भने हर्क साम्पाङ जस्तै इमान्दारी हुनुपर्छ भन्न चाहन्छु
केही छ प्रश्न? ल धन्यवाद छ।
है। धेरै धन्यवाद।
ल जाँदा जाँदै तपाईँ केही छ भने भनिदिनुहोस् अन्तिममा।
जाँदा जाँदै 3 करोड आम नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने सुध्रिनुहोस्। सामाजिक सञ्जालमा लेखेको शब्दहरू सबै चिज खराब हुँदैन। सबैभन्दा पहिलो कुरा मनन गर्नुहोस्, यो शब्दले के लेख्न आँटेको छ, यो शब्दले के चाहिँ भनेको रहेछ भनेर पहिला भाव बुझ्नुहोस्, त्यसपछि मात्रै कमेन्ट गर्नुहोस्। म जस्तै नारीले सबै चिज पचाउँदैन है। म त ढुङ्गा माटो त्यो सिसा सिसा सब पचाएर आएको नारी हुँ। तपाईँहरूले देख्नुहुन्छ म एउटा लिपस्टिक पनि नलाउने मान्छे, तर म जस्तै परिस्थितिमा पनि उत्रिने व्यक्ति हो, महिला हो होइन। म जस्तै नारीले सहन सक्दैन। तपाईँहरूको अराजक तरिकाको जुन कमेन्टहरू तपाईँहरूले प्रस्तुत गर्नुहुन्छ नि, त्यसले धेरै दिदीबहिनीहरूलाई डिप्रेसनमा पुऱ्याएको छ। सबैभन्दा पहिलो कुरा अरूलाई नराम्रो कमेन्ट गर्नु, अरूको अश्लील भिडियो बनाइदिनु, अरूको चरित्र हत्या गर्नुभन्दा पहिला घरको परिवारलाई सोच्ने गर्नुहोस्। हामीले अरूलाई गाली गर्दैमा हामी कहिले पनि के हुँदैन, असल हुँदैन। तपाईँले अरूलाई यसरी एउटा औँलाले देखाउनुहुन्छ भने तपाईँलाई चारवटा औँलाले आफूलाई औँलाइरहेको हुन्छ। गाली गर्दैमा, अरूलाई गाली बेइज्जती गर्दैमा आफू महान कहिले पनि हुँदैन। अन्त्यमा के भन्छु भने पार्टीको केन्द्रीय अध्यक्षज्यूले धेरै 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 अरू पार्टीहरूलाई गाली गरिरहँदाखेरि सर्वप्रथम सरलाई के भन्ने भने मै हो केन्द्रीय अध्यक्षज्यू, अरूलाई गाली गर्दैमा कहिले पनि विजय प्राप्त हुँदैन। विजय प्राप्त गर्नु छ भने सियो भएर बस्नुहोस्, पालु भएर उत्रिनुहोस् भनेर भन्ने सन्देश दिने व्यक्ति मै हो। मिडियाबाट भन्न चाहन्छु, हाम्रो उम्रीबुङ्गो कोशी आवाज मिडिया मार्फत भन्न चाहन्छु, सबै नेपालीहरू चाहिँ अरूलाई गाली गौलाज गर्न बन्द गर्नुहोस्, इमान्दारी हुनुहोस्, मेहनती हुनुहोस्, सबैलाई आदर सम्मान र सत्कार गर्नुहोस्, गुटबन्दी नगर्नुहोस्, सबैलाई समान व्यवहार गर्नुहोस्, यति भन्न चाहन्छु।
हुन्छ।
अमेरिकाबाट, युएसएबाट दुईवटा परिवारले यो एउटा चाहिँ बिहिबारै आएको पैसा, त्यो संजोगवश उहाँ बिहिबारै झापामा नाना, हाम्रो समिता नाना हुनुहुन्छ। हामी चाहिँ अहिले यो संस्कृति पार्टीको पार्टी कार्यालय अगाडि बसेर बोलिरहेछौँ। यो चाहिँ मेयर, हाम्रो मेयर खालि मेयर भन्ने आउँछ, माननीय हर्कराज साम्पाङज्यूको तुइन विस्थापन गर्ने कार्यमा त्यसमा चाहिँ आर्थिक सहयोग चाहिन्छ भनेर उहाँहरूले पैसा पठाउनु भएको छ। यो पठाउने व्यक्तिको नाम, घाँस काटेर पठाउने व्यक्तिहरू, फ्यामिलीहरू, एउटा फ्यामिलीले पठाउनु भएको छ। जम्मा पैसा चाहिँ नर्मा राईको परिवारले, छोरा बल राई, अनि डटर सरी राई, अनि त्यहाँदेखि आएर निर्मला राई, अनि मनमाया राई लगायत मामा हस्त या लुके के भन्छ, यो उच्चारण गर्न त्यति राम्रो आउँदैन, राईको जिब्रो मोटो हुन्छ। यी परिवारले चाहिँ जम्मा हामीलाई 43,480 रुपियाँ पैसा पठाइदिनु भएको छ भने अर्को तारा राई उहाँले चाहिँ हामीलाई 20,000 अस्ति साल्पा सिलिचौँ भोजपुरको होइन त, त्यसको लागि वाबु सलेवा बनाउनलाई पैसा पठाउनु भएको, यहाँ बा साल्पा सिलिचोङको यहाँको मूर्तिको लागि हो कि भनेर दोधार भएछ।
वाबु सलेवा बनाउने
त्यसको लागि तपाईँहरूले दोधार नमान्नु होला, नभएदेखि यहाँ हामी यहाँको समितिलाई दिन्थ्यौँ। हामीले माथि भोजपुरकै समितिलाई कोषाध्यक्षलाई हामीले पैसा 50,000 दिएको कुरा पनि म अवगत गराउँदै यो जम्मा मसँग 63,000 रुपियाँ पैसा छ। यो तारा राई धेरै पटक यो डोनेसनमा सहयोग जोडिनु भएको छ भने यो पैसा पठाउनु हुने नरमाया राईको फ्यामिली परिवारबाट पनि मलाई हामीलाई धरान 4को लागि, ढुङ्गे कलापातको लागि, श्रमको लागि धेरैचोटि चाहिँ हामीलाई चाहिँ सहयोग पठाउनु भएको छ। यो सहयोग पठाइदिनु भएकोमा धन्यवाद। र सरकारले गर्न नसकेको काम हाम्रो माननीय हकराज साम्पाङज्यूले गर्न खोजिरहेकोमा सबैजनाले आर्थिक सहयोग पठाएर चाहिँ सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई अत्यन्त धन्यवाद छ। र उहाँहरूको यहाँ फ्यामिलीहरूको फोटो पनि पठाइदिनु भएको छ। हामी यो चाहिँ न्युजमा समाचारमा हाल्नेछौँ। अहिले चाहिँ यति भन्दै मैले तुइन विस्थापन गर्ने समितिको आर्थिक संयोजक भन्नुपर्छ उहाँलाई होइन, समिता राई, उहाँ झापा बस्नुहुन्छ।
हो।
अस्ति बिहिबार जानुभएको थियो, फेरि आज आउनुभयो अनि उहाँको हातमा दिन पाइयो। यो चाहिँ खातामा हाल्ने सिस्टम रहेछ, त्यो खातामा हाल्नु भन्दा भन्दै नाना आइपुग्नु भएकोले मैले उहाँलाई हातमा दिएँ। एउटा 20,000 अनि यो 43,480, अनि यस्तो यो चाहिँ हाम्रो बिलहरू छ, यो चाहिँ भरे हालौँला उमा है, तपाईँलाई बिल दिनु पर्दैन होला।
धन्यवाद।
जम्मा कति हो?
जम्मा चाहिँ 63,480 रुपियाँ मैले जम्मा बुझाएँ। ल धन्यवाद यहाँलाई।
हजुरले पनि भनेर यहाँ
उहाँहरू पनि थुप्रै आइराख्नु भएको थियो, गयो
आमाले के छ र भनिदिनुहोस् न।
त्यो बस्नु, त्यो भन्नु ल।
फर्क्यो।
हजुर हुन्छ, बस्नुहोस् है आमा। ल ल, तपाईँको नाम भनेर भनिदिनुहोस् न।
तुलसी माया गुरुङ धरना।
कहाँबाट आउनुभयो? धरान 8।
हजुर,
के को लागि आउनु भएको छ ल भनिदिनुहोस् न।
यो अब हजुरहरूलाई यसो सानो सहयोग त्यो पुलको लागि चाहिँ पैसा चाहिँ भन्छ न, पुल बनाउनु हुने अरे दार्चुलाको पुलको लागि 11,500 मैले यहाँ हस्तान्तर, हजुर 500, हजुर हस्तान्तर गरेँ।
दार्चुलामा 11,005। हजुर
तुलसी माया नाम हो मेरो।
अहिले
हजुर, यो चाहिँ बबिता गुरुङ मेरो माइलो हो कि, यो चाहिँ बाइसमा
कति पठाइदिनु भएको 10,500 हुन्छ, thank you.
10,500।
अनि यता पनि हुनुहुन्छ होला।
ल एकैछिन है।
ल ल ल।
ल दिदी है।
हजुर, आज हामी चाहिँ आएको कारण चाहिँ के अरे दार्चुलामा पुलको लागि हो होइन, अलिकति सहयोग धेरै छैन, सहयोग यसो अलिकति गरेर अनि आमा हामी सब फ्यामिली पो छौँ आज।
यसो शीत ढुकाइ भएन मलाई।
हजुर।
ए फ्यामिली
हजुर, आमा हुनुहुन्छ, आमा बहिनी भाइ अनि हामी।
ए यहाँको नामै भनिदिनुहोस् न एकचोटि, परिवारकै नाम भनिदिँदा हुन्छ। तपाईँको नाम?
बस्ने ठेगाना
मेरो परिवार चाहिँ अब किशोर गुरुङ, हामी म ललिता गुरुङ भयो, मेरो नानीहरू
हजुर।
मेरो ज्वाइँ, छोरी ज्वाइँ हो, म चाहिँ
ए
अनि के अरे भाइ होइन, आमा भाइ मोहन गुरुङ।
भाइको नाम पनि भन्नु। मन।
हजुर, सबैजना धरान 18।
यो चाहिँ धरान 18
धरान।
हामी चाहिँ धरान 18 यहीँ छ घर बुद्ध चोकमा, आमाहरू चाहिँ तल धरानमा।
ए
अनि त्यही सहयोगको लागि आएको छौँ हामी।
कति सहयोग अब
यहाँ 21,000 छ अब धेरै।
दार्चुलामा पुल बन्ने भयो अब
हजुर, दार्चुलामा पुल बन्ने अब त्यहाँ एकदम राम्रो होस् होइन, सबैभन्दा त्यही खुसी खुसी छौँ हामी सबैजना।
अब हाम्रो जे भए पनि हाम्रै अब उहाँ सरले चाहिँ यस्तै बनाउने चाहिँ अब उयस भएपछि हामी पनि अलिअलि शीत गएर घैलामा भरिदिनु मात्रै हो।
है।
हामी धेरै त अब बुढाबुढीहरूले अब के गरेर हात खुट्टा पनि राख्नु सक्दैन, काम गर्नु सक्दैन है।
हजुर हस् दिदी, हस्तान्तरण
हुन्छ ल, हुन्छ
र समिता दिदी केही भनिदिनुहुन्छ अब अहिलेसम्म के कति कस्तो छ होइन?
हुन्छ। यहाँ हाम्रो अमेरिकाबाट हाम्रो नरमाया राई परिवारबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँले अघि रकम भनिसक्नु भएको छ र तारा राईलाई अनि उहाँ आमा फ्यामिलीहरू सबैजनालाई चाहिँ यो हाम्रो अभियानमा होइन साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेसम्म 27,050 थियो अघिसम्म होइन, अहिले ए लाख लाख सरी यहाँ लाख लेखेर आयो कि सरी ल 27,50,000 आइसकेको थियो।
27,000 27 लाख ए
र अहिले यहाँ क्यास पनि धेरै आएको छ। यो क्यास चाहिँ मैले गर्नै पर्ने हुन्छ अहिले।
भनेपछि अहिले 27 लाख बढी भनौँ न।
हजुर, लाख 50,000 आएको छ ब्याङ्कमा चाहिँ। र अघिको अपडेटमा चाहिँ त्यति थियो भने अहिले अलिकति 3-3 बजी नै राखेको छ, अहिले हेर्नै पर्छ। र यो क्यास पनि अहिले चाहिँ धेरै आएको छ, लगभग 2-3 लाख जति आइसकेको छ क्यास पनि। त्यस्तो छ।
भनेपछि दिदी कस्तो छ अहिले चाहिँ यो एक प्रकारले सहयोग आउने क्रम दैनिक कति जति भइरहेछ
दैनिक अस्ति चाहिँ एकै दिनमा चाहिँ हाम्रो 15-16 लाख रुपियाँ आएको थियो।
एकै दिनमा?
हजुर, एक दिनमा आएको थियो। अनि अहिले चाहिँ 4 लाख 2 लाख त्यस्तै 1 लाख त्यस्तैहरू आइरहेको छ होइन। अब कसैले 5,000 10,000 1,000 बेसीमा 1,000 आइरहेको छ धेरै।
भनेपछि यसरी काम भइरहेछ।
हजुर हजुर हजुर।
सम्पूर्ण दाताहरूलाई के आह्वान गर्नुहुन्छ तपाईँ कोषाध्यक्ष भएको हिसाबले?
म एउटा संयोजकको नाताले चाहिँ अब हामीले चाहिँ यसपालि चाहिँ क्यास नलिने, एकैचोटि चाहिँ ब्याङ्क खातामा हाल्ने भनेर चाहिँ हाम्रो चाहिँ सहमति भएको छ। किन भन्नुहुन्छ भने चाहिँ अब कति दाताहरूले चाहिँ मन छ तर हाम्रो कन्ट्याक्ट नम्बरहरू नभएको हुँदाखेरि हाम्रो यो हाम्रै साथीभाइहरूलाई अब यो क्युआर देऊ भन्दाखेरि चाहिँ उहाँहरूको प्राइभेट क्युआरहरू पनि पठाइराखेको, पछि मलाई चाहिँ पठाइराख्नु भएको छ उहाँहरूले। त्यो भएको हुँदाखेरि उहाँहरूले पठाउनु भएको पैसाहरू चाहिँ होइन गलत ठाउँमा गए पनि उहाँहरूले हामीलाई बुझाए त ठिकै छ होइन, अब कतिले चाहिँ नबुझाउन पनि सक्छ नि त। त्यो भएको कारणले गर्दाखेरि सम्बन्धित खातामा हालिदियो भने चाहिँ हामीले पनि जिम्मा लिनु पाइयो नि त। अब मलाई थाहा नभएको पैसा पठाइराख्नु भएको छ, त्यो हाम्रो खातामा पैसा जम्मा गर्नु भएन भने त त्यो त दुरुपयोग भयो नि त। त्यस्तो नहोस् भन्नको खातिर चाहिँ हामीले चाहिँ सम्बन्धित खातामा नै खाता अथवा क्युआरबाट चाहिँ हामीले कारोबार गर्ने भनेर चाहिँ यसपालि भनेको छौँ। र उहाँहरूलाई थाहा नभएको होइन, अघि म पनि यहाँ आएको संयोगवश चाहिँ मैले यो क्यास पैसा लिएको, म सम्बन्धित मान्छे भएको हुँदाखेरि मैले यहाँ क्यास लिएको छु। र देश विदेशबाट जति पनि सहयोग गरिराख्नु भएको छ यहाँहरूलाई हृदयदेखि नै धन्यवाद। र यो हाम्रो एउटा हाम्रो माननीयज्यू हर्कराज साम्पाङ सरको सपनालाई पुरा गर्नलाई होइन सबैले हातोमातो गरौँ। यो हर्क साम्पाङ सरको आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, एउटा देशकै सिङ्गो विकास भएको हुँदाखेरि चाहिँ यसमा हातमा हात साथमा साथ दिएर चाहिँ हामीले चाहिँ अगाडि बढौँ। र विभिन्न खालको त्यहाँनिर चाहिँ भारत र नेपालको सिमाना पर्छ, भारतले तिर्दैन भन्ने अभावहरू पनि समाचारहरू फैलाइरहेको छ। त्यो होइन, जुन हामीले चाहिँ बनाउन लागेको चाहिँ
नौघाट खोलामा हो, नदीमा।
नौघाट हजुर नौघाट खोलामा चाहिँ हामीले लगाउन खोजेको, त्यो चाहिँ हाम्रो दुवैतर्फको भाग चाहिँ नेपालको सिमाना पर्छ भन्न पनि म चाहन्छु। र।
40 42 झन्डै 1 लाखभन्दा माथि आयो अहिले पनि तपाईँको होइन।
हेर्नु त एउटै परिवारबाट आए।
अनि एउटा परिवार फ्यामिली गठन छ जसले चाहिँ मलाई एकदमै पहिलादेखि फलो गरिरहनुहुन्छ त्यो भाइहरूले। अनि एकदमै उहाँको सासू, जेठी सासू, दाज, साड दाई, आफ्नो फ्यामिली सबै लगाएर मिलाएर चाहिँ पठाउनु भएको थियो। हिजो राति कल गर्नुभयो, बिहान पनि कल गर्नुभयो। उहाँको त्यो परिवारलाई पनि अत्यन्त धन्यवाद छ होइन। अनि अब यो 20,000को विषयमा तारा राई जसले चाहिँ हरेक के अरे श्रमदानमा चाहिँ उहाँले सपोर्ट गरिरहेको छ। उहाँहरूले अस्ति सालपाटीको भोटिङको लागि पनि पठाउनु भयो 50,000, सँगसँगै यता 20,000 पनि पठाइदिनु भयो। आज हस्तान्तरण गर्न पाइयो होइन। यसरी गरिरहेको छ। अब यसो पनि लाग्छ मलाई, नेपाल सरकारले व्यवस्था गरेको ठाउँमा हाम्रो माननीय हर्कराज राईज्यूले चाहिँ एक खालको त्यहाँ चाहिँ गर्नुपर्छ भनेर जुन बनाउनु भयो त्यो चाहिँ राष्ट्रलाई पनि एउटा चुनौती हो भन्ने लाग्छ मलाई क्या। कुनै पनि सामाजिक काम गर्न र विकास गर्न अथवा त्यहाँको जनस्तर उकास्न चाहिँ शक्ति चाहिँदैन रहेछ क्या, इच्छा शक्ति हुनु पऱ्यो क्या। राजनीतिक शक्ति पावर भन्दा पनि इच्छा शक्ति चाहिँदो रहेछ, त्यहाँ भिजन हुनुपर्ने रहेछ होइन। मान्छे त्यतिकै आउने रहेछ नि। अहिले यहाँ त उहाँहरू धरान 18को फ्यामिली परिवारै आएर उहाँले दिइरहनु भएको अवस्था छ। त्यो हुँदाखेरि मान्छेलाई एउटा राम्रो भिजन भयो भने, राम्रो दृष्टिकोण भयो भने मान्छेले सबैले फलो गर्दो रहेछ भन्ने लाग्छ मलाई।
जस्तै आज एउटा यो परिवार हुनुहुन्छ, उहाँ आमाको त तपाईँको चुनावभन्दा अलि अगाडि युके उड्नुपर्ने थियो, तर हर्क साम्पाङलाई भोट दिनु भनेर पैसा तिरेर पनि पोस्टपोन गराउनु भयो अरे।
हो।
उहाँहरू युकेबाट आएर चाहिँ
पोस्टमेन पनि पोस्टमेन गराउनु भयो मान्छे उहाँदेखि तपाईँको चाहिँ आएर भोट हाल्न पनि 3-4 लाख रुपियाँ लाग्छ एउटा व्यक्तिलाई होइन, अप एन्ड डाउन गर्दा अझै बढी पनि लाग्ला। त्यत्रो त्यत्रो कस्ट तिरेर आएर पनि यहाँ भोट हालेर मेरो यो हाम्रो चाहिँ हर्कराज सरलाई चाहिँ अब एउटा संसदीय दलको नेता पनि बनाउनु भयो र सांसद पनि बनाउनु भयो नि त। त्यसो हुँदाखेरि मान्छेको दृष्टिकोण प्रष्ट हुनुपर्ने रहेछ क्या। दृष्टिकोण प्रष्ट भइदियो भने, भिजन रियल भयो भने र 0% स्वार्थ रह्यो भने मान्छेले सबैले आँखा चिम्लेर सपोर्ट गर्नुपर्छ भन्ने कुरा त हामीसँग ज्वलन्त उदाहरण छ होइन। अब मेयर साम्पाङले यहाँ अथक प्रयास गरे तर सबै कुरा परिवर्तन भयो भन्ने छैन क्या। अथक प्रयास छ, मान्छेको कन्सेप्ट र मान्छेको सोचाइलाई परिवर्तन गरेको छ होइन। यसो होइन रहेछ, यसो पनि गर्न सकिने रहेछ भन्ने त बनाउनु भएको छ नि, जसले गर्दा तपाईँहरू जस्तो सामाजिक सञ्जालको भूमिका अत्यन्तै महत्त्वपूर्ण रह्यो। त्यसले गर्दा जनताको जनचेतनाको स्तर पनि बढ्यो, उहाँहरूसँग चेतना पनि आयो, चेतना पनि बढ्यो, जसले गर्दा उहाँलाई चाहिँ एकदमै उहाँलाई अहिले सबैभन्दा बढी मत दिएर 8,492 मत भन्दा मतले जिताए अनि मतान्तरणले जित्नु भनेको ठुलो कुरा हो।
मतान्तर।
त्यसो हुनाले गर्दा एकदम राम्रो कुरा छ। हामीले गर्व पनि गर्नुपर्छ मेयरको चाहिँ के अरे माननीय हर्कराज साम्पाङको पछाडि हिँडेको छौँ भनेर।
आज यो अवस्थासम्म आइपुग्दाखेरि दार्चुलाको एउटा उद्घोष मात्रै गर्नुभयो, तपाईँ र हामी बोल्दै गर्दा लगभग 27 लाख बढी पैसा जम्मा भइसक्यो है,
जम्मा भइ अझै त्यो क्यास आएको त हिसाबै छैन अझ होइन।
छैन
अब त्यो हिसाबले कति खातामा आइसकेको छ। त्यो यावत कुराले गर्दाखेरि जस अब एक खालको लहर छ, एक खालको हुटुटी छ, एक खालको दिउँ दिउँ हुने मनको धनी पनि छौँ हाम्रो समाजमा, हाम्रो जनशक्ति पार्टीमा होइन, समर्थक पनि छ, जसले गर्दाखेरि काम भिजन हुने मान्छेलाई काम गर्ने जोस छ, जाँगर छ होइन। अब मेयर साम्पाङले चुनावभन्दा अगाडि भनेको, चुनावभन्दा अगाडि पनि पैसा चाहिँ कति जम्मा भइसकेको छ होइन र।
है,
मान्छेलाई कति हतार छ, कति हतारो छ।
जिते पनि नजिते पनि दार्चुलामा पुल बन्छ,
सरकारलाई त्यो मतलब छैन। फेरि जनता मरोस् कि बाँचोस्, जनता तारमा झुन्डियोस् कि खान पाओस् कि नपाओस्, मतलब छैन सरकारलाई। तर एउटा हाम्रो मेयर के अरे माननीयज्यू हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ अब यसो अपाङ्ग हिँडिरहेछ भने चियर दिन्छु भन्नुहुन्छ, मकै पोलेर उठाएर चाहिँ यसो गऱ्यो भने पनि म मेरो चाहिँ एक महिनाको त सुविधा दिन्छु भन्नुहुन्छ। अब तारमा झुन्डिएर तर्दै गरेको नानी स्कुले बच्चादेखि उहाँले अब त्यो तुइन हटाउनुपर्छ, विस्थापन गर्नुपर्छ भन्ने अभियान चलाउनुपर्छ, त्यसमा सबैको साथ छ। मलाई लाग्छ जनताले राम्रो कुरालाई चाहिँ समीक्षा गर्ने रहेछ भन्ने लाग्छ मलाई।
यो चाहिँ पुष्टि भयो है।
एकदमै एकदमै
धरानमा त दलहरूको अघोषित गठबन्धन त छँदै थियो होइन, चुनावै हराउनेसम्मको चाहिँ एक प्रकारको एक्सर्साइज भएको थियो, त्यो पनि तुइयो
जसरी भए नि हर्क साम्पाङलाई रोक्नुपर्छ धरानबाट।
भन्ने थियो।
अरू ठाउँ जेसुकै होस्, आफू हारेर हुन्छ, पैसा खर्च गरेर हुन्छ, खुरापाती गरेर हुन्छ, जालझेल गरेर हुन्छ, ढाँटेर हुन्छ, भोट लगाउन जाने मान्छेलाई घरमा रक्सी बियर खुवाएर हुन्छ, जसरी पनि हर्क साम्पाङलाई रोक्नुपर्छ। हाम्रो मिसन नै हर्क साम्पाङ रोक्ने हो भन्ने हिसाबले लाग्दा पनि हर्क साम्पाङलाई रोक्न सकेन। हर्क साम्पाङ सदन पुग्यो। अब सदनमा त्यो कुराहरू आउँछ जुन कुरा चाहिँ हिजो हामीले सुनेनौँ, चाहिँ हामीले चाहिँ खबरदारी पनि पाउँछौँ होइन, सुसूचित पनि हुन्छौँ हामी। अनि राजनीति के अरे सदनभित्रको राजनीति कस्तो भन्ने कुरा पनि हामी प्रष्ट बुझ्न पाउँछौँ क्या। हिजो के अरे हर्कराज साम्पाङ चाहिँ मेयर नभइदिएको भए त्यो कार्यपालिकामा कसरी छलफल हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन थियो। जो पार्टिसिपेट गर्थ्यो उसलाई थाहा हुन्थ्यो, तर आम साधारण जनतालाई थाहा हुँदैन थियो। अहिले उहाँले गरेको छ। त्यसो हुनाले गर्दा एक खालको मान्छेमा चाहिँ के हुनु पर्दो रहेछ भने निस्वार्थ, जिरो स्वार्थ भयो भने नि मान्छेलाई बोल्नको लागि कसैले सिकाउनु पर्दैन होइन। आफू कुनै कुरामा सेटिङ छ, आफू कुनै कुरामा चाहिँ लिप्त छ भने त त्यो बोल्नै सकिँदैन होइन। त्यसो हुनाले यसपालि हर्कराज साम्पाङले सदनमा आगो लाउँछ भन्ने अनुमान भइसकेको छ। भ्रष्टाचार पनि गर्दैन, भ्रष्टाचार गर्न पनि दिँदैन। त्यसो हुँदाखेरि अहिलेको 2/3को एक सिट नपुगेको सरकारलाई निकै चुनौतीको अवस्थामा सिर्जना हुन्छ भन्ने लाग्छ मलाई।
र अन्तिममा सम्पूर्ण दार्चुलाको पुलको लागि जुन साथ सहयोग गर्नुहुने महानुभावहरू, तपाईँको हातबाट नि पैसा आयो होइन, सम्पूर्ण दाताहरूलाई, दार्चुलावासीहरूलाई के भन्नुहुन्छ?
होइन, दार्चुलावासीलाई त बधाई तथा शुभकामना भइ नै हाल्यो उहाँहरूलाई होइन।
जुन कारणले गर्दा धरान र दार्चुला, सुनसरी र दार्चुलाको सम्बन्ध प्रगाढ हुँदैछ होइन। त्यहाँ एक दिन श्रमदाताहरू त्यहाँ पुग्छन्, एक दिन संसदीय पार्टी त्यहाँ पुग्छन्, मेयर हाम्रो चाहिँ माननीय हर्कराज साम्पाङ पनि त्यहाँ पुग्छन्। त्यसले गर्दा हाम्रो सम्बन्ध प्रगाढ हुने भइहाल्यो, विकाससँग जोडिएको सम्बन्ध छँदै नै। अर्को कुरा तर देश विदेशमा रहनुहुने होइन, माननीयज्यूले चालेको अभियान, सोचेको भिजन, दृष्टिकोणलाई चाहिँ साकार पार्नको लागि आफ्नो घाँस काट्न छुटाउनुहुने देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी तथा बाबुआमालाई अत्यन्त धन्यवाद भन्नुपर्छ। उहाँहरूसँग मन भएकोले मात्रै हो, मन र धन दुइटै भएको भएर मात्रै हो। यदि मन मात्रै भएर पनि काम थिएन, धन मात्रै भएर पनि मन थिएन भने काम थिएन होइन। मन र धन दुइटै हुँदाखेरि आर्थिक सहयोग जुटिरहेको अवस्था छ। त्यति ठुलो रकम पनि लाग्दैन भन्ने पनि बुझिरहेको अवस्था छ हामीले होइन। 1-1.5 करोड 2 करोडमा त मजाले बन्छ भन्ने पनि भइरहेको छ। त्यति पैसा त सहजै हुन्छ जस्तो लाग्छ।
भनेपछि ढुक्क हुनु।
अत्यन्तै अत्यन्तै त्यसो हुनाले गर्दा ती प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि अत्यन्तै धन्यवाद छ र यता दार्चुलावासीहरूलाई पनि धन्यवाद छ। त्यहाँ जसले त्यो कुरामा अब स्थानीय लोकल मान्छेको सपोर्ट बिना त्यो पोसिबल पनि छैन। यहाँबाट सबै श्रमदाता गएर त्यो काम गर्ने पनि पोसिबल हुँदैन, किनभने निकै टाढो रहेको अवस्था छ। जान इच्छा त सबैले चाहेको छ, सबै जान खोजेको छ, तर त्यहाँ पुगेर फिजिकल रूपमा सकिँदैन। त्यसो हुनाले उहाँहरूलाई सम्पूर्ण दुवै पक्षलाई बधाई तथा शुभकामना पनि भन्नुपर्छ। र मेयर साम्पाङलाई त के अरे हर्कराज साम्पाङज्यूलाई त अत्यन्त धेरै जनतासँग रुने, जनतासँग हाँस्ने, जनतासँगै बस्ने, जनतासँगै चाहिँ भावनात्मक रूपले राष्ट्र र राष्ट्रियको विषयमा जहिले पनि पहरेदार र खबरदारी गर्ने हामीले एउटा माननीयलाई पठाउन सकेको छौँ। गर्व गर्नुपर्छ, हाम्रो साथमा छ। त्यो कहाँ भन्दा सुनसरी क्षेत्र नम्बर 1बाट होइन। त्यसो हुनाले सुनसरी क्षेत्र नम्बर 1ले पहिला गर्व गर्नुपर्छ, त्यसपछि प्रदेश नम्बर 1ले गर्व गर्नुपर्छ, त्यसपछि चाहिँ नेपालैभरिका देश विदेशमा रहने प्रवासी दाजुभाइ दिदीबहिनीहरूले जुन खालको साथ र समर्थन दिनुभएको छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ भन्ने लाग्छ। हजुर,
यो कति लाग्ने रहेछ सर पुल बनाउनु लगभग?
अहिले अब इस्टिमेटै भएको छैन, इस्टिमेटै भएको छैन।
इस्टिमेटै गर्न गएको छैन।
अब इस्टिमेट गर्छ, तर अब त्यो यहाँ बनाएको यता गर्दा ओर्दा गर्दा चाहिँ मोटामोटी 1-1.5 करोडमा बन्छ भन्ने खालको छ। तर त्यहाँ चाहिँ ढुवानी खर्च बढी लाग्ला, किनभने अब यहाँ त गाडी जान्छ नि त, गाडी जानु र मान्छेले लानु अथवा हेलिकप्टर लानुमा त कस्ट पर्छ नि त, त्यसले गर्दाखेरि अलिकति बढी लाग्छ भन्ने हो।
जस्तो यो अहिले सामाजिक सञ्जालतिर चन्दाको धन्दा सुरु भयो पनि भन्छन् है सर, यो
तपाईँ कोसँग झर्नुभयो? ए दाजुभाइको कान्छासँग होइन?
त्यो त अनि विरोध गर्नलाई के गर्ने त?
विषयमा
विरोध गर्नलाई गर्नु पऱ्यो नि, विरोध नगरे विरोध गरेन भने त उसको अस्तित्व सिद्धिँदैछ।
सामाजिक सञ्जालमा आइरहेको छ।
अब यहाँ सुनसरी 1को चाहिँ माननीयले गएर उहाँ चाहिँ पुल बनाएर त्यहाँको माननीय र त्यहाँ अहिलेको हालको सरकारहरूको अथवा विगतको सरकारहरूको चाहिँ के हुन्छ र हालत चाहिँ? अब विरोध गरौँ सकिने अवस्था छ, नगरौँ आफ्नो अस्तित्व कहाँ छ हुँदै नहुने भयो। अनि त्यो हिसाबले गर्दाखेरि उहाँहरूले अब केही न केही बहाना निकालेर केही न केहीको मान्छेलाई परिचालन गरेर विरोध गरिरहेछ। तर सत्यको जित जहिले पनि हुन्छ।
जस्तो यो सुदन किराँतीलाई यता पार्टीमा के मुख्यमन्त्री दिएर ल्याउने भन्ने चर्चा पनि छ, के हो
होइन, त्यस्तो कुरा त मलाई थाहा छैन। त्यो विषयमा चाहिँ हाम्रो अध्यक्षज्यूसँगै तपाईँले सल्लाह गर्नुहोस्, तपाईँ पत्रकार पनि हो। म अहिले त्यो विषयमा त्यहाँसम्म बहसमा पुगिसकेको छुइनँ होइन, पुगेको र थाहा पाएको भए म भनिदिइहाल्थेँ। तर जो सुदन किराँती संसदीय पार्टीका एकदम वरिष्ठ शुभचिन्तक हो, यति चाहिँ मैले भनेँ।
यो सघाएको हिसाबले पनि?
सघाएको होइन, उहाँले हरेक किसिमले नैतिक, शारीरिक, भौतिक हरेक किसिमले उहाँले समर्थन जनाउनु भएको छ। त्यसो हुनाले वरिष्ठ सल्लाहकार उहाँ हो।
प्रलोपासँग गठबन्धन भएको त्यस्तो त होइन, त्यसो भने प्रलोपासँग गठबन्धन त होइन,
हजुर, के हो प्रलोपा भनेको चाहिँ?
यो पार्टी उहाँकै सुदन किराँतीको पार्टी त्योसँग यसपालि गठबन्धन होइन त्यसो भने?
होइन होइन, त्यस्तो होइन, होइन, गठबन्धन होइन।
हवस्।
हस्, धन्यवाद। अहिले अध्यक्ष हटेर
ए अब हुनेवाला
हामी
हामी दिन्छ, हामी बनाउँछ, हामी बनाउने हो।
ल,
के छ सर 84को चर्चा आएको फेरि?
उहाँहरूले बनाउँदै हुनुहुन्छ, अब उहाँहरूले बनाएपछि सक्छ, कसले रोक्नै सक्दैन।
हुनुपर्छ। हजुर भएन भने यहाँ हुँदैन, अरू हजुर नै हुनुपर्छ।
हुन्छ, धन्यवाद।
एकदम यहाँ हामीलाई हजुरहरूको आवश्यक छ के हाम्रो नेपालको लागि।
हर्क बाबुलाई अब जाने मान्छे 7 दिन पहिला जाने मान्छेलाई
है यो अवस्थामा पनि तपाईँ विकास गर्नुपर्छ भनेर यत्रो जोस जाँगर हौसला दिनुहुन्छ।
भन्ने
यो बलहरू सधैँ यस्तै रहिराखोस्।
हस्, मलाई
धन्यवाद तपाईँहरूलाई।
ल।
हस् हस्, तपाईँलाई पनि म अब तपाईँलाई पनि म एकदमै हजुर।
शुभकामना।
84 को मेयर उहाँ।
एकदमै हामी जिताउने मात्र।
हजुर, डेफिनेटली हामी बनाउनु पर्छ।
ल धन्यवाद, धन्यवाद।
चर्चा त अहिलेदेखि नै चुलियो त सर।
चर्चा चुलिहाल्छ नि, यहाँ जनताले चाह्यो भने त अहिले एकैछिन जिरोदेखि हिरो बनाउँछ।
जनता त हजुरकै सपोर्टमा छ।
हजुर ल धन्यवाद।